नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ काठमाडौँ भ्यू युट्युब च्यानल। आज हामी तपाईहरुलाई धरहराको बारेमा जानकारी गराउन गइरहेका छौँ। विक्रमसम्म 2072 साल वैशाख 12 गतेको महाभूकम्पले ध्वस्त भएको यस धरहरा हाल निर्माणाधीन अवस्थामा छ। पुरानो धरहराको भग्नावशेषलाई यहीँ राखेर 22 तलाको नयाँ धरहरा बन्दैछ, जसमध्ये 21 तलाको ढलान सकिएको छ। अब एक तला मात्र ढलान हुन बाँकी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरिरहेको धरहराको काम अन्तिम चरणमा पुगेको छ। 90% काम सकिएको प्राधिकरणले जनाएको छ। धरहराको हाल 21 तला निर्माण भइरहेको छ भने 19 तला प्लास्टरको काम भएको छ। ट्रिपल बेसमेन्ट, सङ्ग्रहालय निर्माण लगायतको काम पनि निरन्तर भइरहेको छ। 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। भुइँतलासहित 24 तल्ला हुने धरहराको अन्डरग्राउन्डमा रहेको डबल बेसमेन्टको काम सम्पन्न भई ट्रिपल बेसमेन्टको काम पनि आधा सकिएको छ, जसमा 400 वटा साना गाडी र 700 वटा मोटरसाइकल पार्किङ गर्न मिल्नेछ। 2 वर्षमा निर्माण सम्पन्न हुने गरी 2075 सालमा रमन कन्स्ट्रक्सनमा सम्झौता भएको थियो। सोही वर्षको कार्तिकदेखि कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। सम्झौता अनुसार गत 20 असोजभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो, तर कोरोना महामारीका कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि प्राधिकरणले 9 महिना मात्रै थपेको छ। गत असोजमा प्राधिकरणले 9 महिना समय थप गरिसकेको थियो, तर थपिएको समयमा पनि काम सम्पन्न गर्न चुनौतीपूर्ण रहेको त्यहाँका इन्जिनियर बताउँछन्। सुन्धरा, न्यु रोड, रत्नबाग क्षेत्रमा आउने गाडी यहाँ सशुल्क पार्किङ गर्न सकिनेछ। न्यु रोड क्षेत्रको पार्किङ समस्या हल गर्न यो सुविधा थप लागिरहेको प्राधिकरणले बताएको छ। आधुनिक ढङ्गले पुनर्निर्माण गर्न जमिन अपुग भएपछि सरकारले बोसरा, हुल्ला, विभाग, नेपाल बैङ्क र सुन्धरामा रहेको सबै जमिन एकीकृत रूपमा विकास गर्ने गरी लिएको थियो। धरहराको 20औं तलामा अब्जर्भेसन डेस्क निर्माण गरिनेछ। यसबाट काठमाडौँ उपत्यका दृश्यावलोकन गर्न सकिनेछ। 20 तल्लाबाट धरहराको टुप्पोसम्म जान प्रयोग गरिने लिफ्ट पारदर्शी हुनेछ।